गाइस है, सिधै यी आँप खाँदै ओह्रालो खोलातिर है जाँदैछु। हेर्नुहोस् होला खोलाको अब चाहिँ बच्चाबारी टक्कै ओह्रालो यहाँ आउँदैछु, बाटै बाटो हो ओह्रालै जाँदैछु है। यहाँ यी आँप दामी फलेछ, बाटो बाटो आँपको बोट पुरा छ। अलिक गरमले गर्दा है हेर्नुहोस् है लट्ठारो छ आँप त, यी पुरै हाँ पाक्छ यो आँप त। यो आँप चाहिँ पाक्ने खालकै छ, ठुलो खालको रहेछ हो। सही जाँदैछ केटाहरू ओह्रालो ओह्रालो चाहिँ जाँदैछ हामी हो। अझै छ टाइम पुग्ने, ओह्रालै ओह्रालो जङ्गलै जङ्गल जाँदैछ हामी। यहाँ चाहिँ के हो भने साँपको डर हुन्छ। अब अहिले गरम पुरा चढेको छ है। अस्ति केटाहरूले साँप भेटेको थिएछ हो। यो साँप भेट्छ, एकदम होसियारले हिँड्नुपर्छ जाँदा चाहिँ। एकदमै साँपको डर हुन्छ यस्तोतिर चाहिँ हो, खतरा हो।
बाइचान्स त्यसले ठुङ्गिहाल्यो होइन, त्यसको उयोहरू दबाईहरू पहिला त ल्याइसकेको हुँदो रहेछ।
के हो के हो ओ मोटा? ए कुखुरा पो रहेछ। केटाहरू छ्याप्छु भइ के हिँड्ने भनेर सत्रक सत्रक गरेछ नि त, कुखुरा पो रहेछ। ए यहाँ त साँपको डर हुन्छ हौ। हामी चाहिँ यहाँ आइपुग्यो है खोलामा। अब एकदम दिन पनि घाम लागेको, गरम छ है। हाम्रो खाने पिउने पानी चाहिँ यहीँ छ, मजा सफा पानी एकदम माथि उम्रेको हो। यहाँबाट छ पिउने पानी, दामी छ है।
चिसो रहेछ हेभी चिसो दामी। यो पानी चाहिँ दबाई पनि हो नि त। सिमरा हेर त,
सिमरा त सानो रहेछ हौ, अहिले त त्यति भएको छैन यो नि पानी त।
एकजनालाई पुग्छ एउटा।
एकजनालाई पुग्छ नि सिमराले। यहाँभरि छ त, ऊ यहाँभरि छ, परसम्म छ।
हेर कसो
ओ हामी चाहिँ यहाँ सुरु हुँदैछ है। यहाँ प्याजी के हो, के के छ आइटम भन त?
यो अब यो पोल्ने, अब यो
यो प्याजी हो, आलु चप, यो म्यारिनेट गरेर
उयो पोलेर खाने अरे केटाहरूले
सुँगुर पोल्ने।
पोलेर खाने अरे।
खै कहाँ छ मसलाहरू, कहाँ राखे?
पोलेर खाने अरे। त्यो सुँगुर चाहिँ हामी चाहिँ खाँदिनँ, तर हो खाने यिनीहरू छ, हामी चाहिँ खाँदिनँ सुँगुर
सुँगुर लभरहरू को को छ
हामी पनि खाँदैन, यी छुने खाँदैन।
चाहिँ हो। अब खाने चाहिँ ऊ पर छ, ऊ पर छ खानेहरू। यहाँ लसुन
ए
सुँगुर खानेहरू ऊ पर छ, ऊ पर रातो लगाउने मेन चाहिँ त्यही हो, रातो लगाउने सुँगुर खाने चाहिँ त्यही हो।
नाङ्गो हुने पनि
ढुङ्गा एकदम रेडी गरेछ यसले। सुँगुर खानेहरू चाहिँ यहाँ छ, हामी त अब खाँदिनँ हो। मेन चचेको लभरहरू चाहिँ यहाँ चाहिँ। यो चाहिँ अब ए भाइ कसो बनाउँछ सर त्यही सुँगुर?
सुँगुर खोइ विशाल दाले बनाइदिनु भन्दैछ माथिबाट
माथिबाट माथिबाट तेल लगाएर है, यसलाई चाहिँ टक्कै अब सेकुवा यहाँ मेरिनेट गरिदिँदैछ।
मेरिनेट गर्छ कि होइन?
कि हाम्रो चिकन पकौडाहरू चाहिँ यहाँ सबै, यहाँ सबै यी छ, प्याजीहरू है, आलु चप पनि बनाउने अरे, फेरि चप पनि बनाउने रहेछ हो।
उयो खै यसको मेरिनेट गर्ने कहाँ राखे?
उयो त के मेरिनेट हुने हो? सब मसलाहरू खै त हाल्न मसलाहरू अब डङ्की डङ्कन त।
मसला लसुन ए मसला खालि हाल्नु।
र यहाँ चाहिँ हाम्रो है यी केटाहरूको यहाँ सुँगुरको मासुलाई चाहिँ एकदम यहाँनिर माथिबाट चाहिँ के राख्यो, आँप, काँचो आँप, लसुन, खोर्सानी रहेछ म्यारिनेट गरेर ढुङ्गामा एकदम मजाले केटाहरूले। अब हामी त खाँदिनँ हो, खानेहरूलाई चाहिँ मजा आयो। हाम्रो त चिकन पाक्दैछ यहाँ, हाम्रो त पकौडाहरू छ नि यहाँ। यहाँ हाम्रो त यो प्याजी छ। अरे ए के छ हौ,
या म्यान
ठिक छ छैन? प्याजी बनाउँछ यसले, दामी बनाउँछ प्याजी यसले, यसको ख्वाइस प्याजी बनाउने चाहिँ।
कत्रो गर्मी।
यो आलु है, यो आलु चप बनाउँछ फेरि।
आलु बोल
ताते ढुङ्गा
सुन्नु नि त,
अब त आवाज आइहाल्छ नि, त्यो सरर गरिहाल्छ तिर। अब
छोपिदिनुपर्छ होला यसलाई ठुलो है।
पर्दैन, छोप्नु हुँदैन, छोप्नु कहिले छोप्नु हुँदैन। हामी चिकनहरू बनाउँदाखेरि पनि कहिले छोप्नु हुँदैन, छोप्दिनँ त हामी। यो त झन् यो त्यसै पनि पाक्छ यो।
चिम्टा बनाउनु पर्छ एउटा है, पल्टाउनु पर्छ है,
दहीहाङ हो हाम्रो, यो चाहिँ हाम्रो दार्जिलिङको दहीहाङ है,
पल्टाउनु पर्छ है। यो पल्टाउनु पन्निर बनाउनु होला
दार्जिलिङको दहीहाङ पनि छ यहाँनिर है, फेमस छ ऊ चाहिँ अलिकति हो कि हो दहीहाङ हो नि त हाम्रो। म तपाईँलाई देखाइदिइहाल्छु यहाँनिर, यहाँ भाइको गाउँमा है। हेलो भाइ, यता हेर्नु न हौ, भाइको गाउँमा आइदिएको छु है।
यो सब तपाईँले गर्छ है?
यहाँनिर चाहिँ अब टक्कै अब बस्तीमा एकदमै यहाँ मकै किनेर केटाहरूले यहाँ ड्याम्मै राखिरहेको छ यहाँ अब।
देखाउनु माथि अर्ग्यानिक।
यो चाहिँ अर्ग्यानिक मकै हो नि त, मकैको बारी छ यहाँ ऊ पुरै। यहाँनिर बडीले पुरै मकै टिपेर ल्याउनु भएछ ऊ ड्याम्मै। मकै चाहिँ सुनकै भाउ छ है यहाँ चाहिँ फेरि।
जिउ पनि सुनको भाउ होइन नि, कहाँ सुनको भाउ? 400 रुपियाँ केजी बिउ किनेर छरेको 10 रुपियाँ गोटा त हो।
होइन, माथि चाहिँ सुनको भाउ छ भनेको,
माथि चाहिँ पाउँछ है होला,
माथि त सुनै हो नि।
यहाँ चाहिँ हुँदैन सुनको भाउ।
यहाँ चाहिँ चाँदी यस्तो होला, माथि सुनै हो।
केले बाँदरले दिँदैन, बाँदरले
आरू यत्रोमै त अन्त आमामा गुलियो छ यी। हाम्रोमा त माथि अमिलो पो यत्रोमा आरू हुँदैन, झुस्याहरू दिएछ अन्त हो।
अन्त उयो केरा चाहिँ कसरी दर्जन बेच्छ हौ?
त्यो गरमले गर्दा पाएको छिट्टो यहाँनिर।
सब उठाएर लान्छ,
यहाँ चाहिँ बस्तीमा छ हामी चाहिँ है।
गोटा उठाउँछ,
ऊ भाइको गाउँ हो नि त, खासमा चाहिँ उसको गाउँमा आएको हामी चाहिँ।
ल्याइरहेको छु मैले।
खोला आएको थिएँ।
म त केरा पुरा खान्छु कि।
हेर्नुहोस् है,
लाने बेलामा लान्छ, नलाँदा चाहिँ गाईलाई छोड्छ।
यो मेन चाहिँ यो मान्छे चाहिँ अब होइन, यही अब बस्तीको हो।
जर्सी जस्तो
यो मान्छे चाहिँ पुरै अब यहाँ घुमाउँदैछ हामीलाई आज होइन।
यो चाहिँ अर्ग्यानिक गाई हो,
अर्ग्यानिक गाई, गाई पो अरे, गाई कहाँ हो यो?
गाई होइन गोरु।
गोरु हो, गोरु
भाइ तिमीले ल्याएको जर्सी कहाँको?
गाई।
क्रोसिया?
यहाँबाट, यहाँ तपाईँको यहाँ अफ्रिकाबाट आएको छ है।
कहाँको?
कोसिया हो
यहाँ चाहिँ अब चाइनाबाट, चाइना अफ्रिका दुइटा छ नि त यहाँ मिक्स भएको छ है।
ऊ चाहिँ चाइनाको, म चाहिँ अफ्रिका।
ऊ चाइनाको, तँ अफ्रिका हो। अफ्रिका यहाँबाट अफ्रिकाबाट, यता चाइनाबाट आएको छ। यहाँ चाहिँ यिनीहरू घुम्दै आएको है।
मलाई
गोइला गाह्रो भन्दै, गोइला गाई भन्दै नि अहिले एकछिन हो।
एकदमै डरलाग्दो धान रोप्थ्यो हुन्छ
ओ यो त ग्राउन्ड दामी हुन्छ नि यहाँ बनाइने है।
हुन्छ नि,
ओ मालिक भाइ, यहाँ त अन्त तिम्रो त्यो मिसिनले त जोत्नु सक्दैन होला है।
आम्मा ग्राउन्ड त ठुलो हुन्छ यहाँ त
जोत्छ नि हौ मेसिन अन्त जोत्छ नि।
होइन। ग्राउन्ड बनायो भने दामी हुन्छ नि है। हो
भाइले मिसिन
यहाँ पहिला उठ्यो ड्याममै दा
ग्राउन्ड चाहिँ दामी हुन्छ यहाँ बनायो भने के हुन्थ्यो
धान लाउँथ्यो है।
धान ड्याममै।
खै लगाएको अन्त।
मान्छेहरू अब
त्यो गरम चढिसक्यो, धान लाउँदैन, पानी पर्दैछ त अब धान लाउनु पऱ्यो नि त यति बेला त।
त्यसो गर्नु छोड्यो। ऊ मकै ए
ऊ त्यो माथि केरा बारी पुरै ड्याम्मै छ त्यहाँ।
पाक्दै झर्दै पाक्दै झर्दै हुन्छ।
खाँदैन, वेस्ट हो, भ्यालु छैन केराको यहाँ।
यहाँ चाहिँ भ्यालु छैन केराको।
अब त्यो बस्तीमा त्यही हुन्छ नि त, अब खोलाघारीमा त्यही हुन्छ।
यहीँ माथि एउटा ठुलो हाइवे थियो, त्यो चाहिँ तल डरलाग्दो पहिरो गएर चाहिँ बन्द भएको, नभए त पिस छिटो हुन्थ्यो नि त।
सिधै है।
सिधै
अब आगो सागो सबै निभाइसक्यो है। यो लास्ट इन्डिङ यही थियो, हामीले खाइसक्यो। खाएर केटाहरू लडीबडी ऊ अब हिँड्ने हो। अब हिँडाइ चम्किन्छ माथि बच्चाबारीसम्म चाहिँ, त्यहाँबाट फेरि गाडी छँदैछ हो होइन। के छ हौ दयाङ, त्यहाँसम्म चाहिँ के छ अब?
अब सक्यो अब पिकनिक, अब
सक्यो
सक्यो अब उकालो लाग्नु पऱ्यो, मजाले हिँड्नु पऱ्यो नि अब।
उकालो उकालो अब हिँडेर जानु पर्यो। अब
भाँडा धुने अलग्गै लागेको छ हामीले मान्छे। ऊ यहाँ छ रेन्ट कति छ कुनै उसको भनेको छैन अब खै।
कति हो रेन्ट?
हेलो दाजु माथि गएर भन्नु ल के छ खर्च कसो छ अब भाँडा धोएको चाहिँ अब।
माथिबाट भाँडा आउँछ के गर्नु खै?
ए बोतलहरू ए साइडमा राख्दै।
लु है हामी चाहिँ लु